यसो हेर्दाखेरि अहिले बनेको सरकार जेनजी युवाहरू, अहिलेको आन्दोलनकारी जेनजी युवाहरू र पुराना पार्टीका दलहरू हैन, पुराना पार्टीहरू, पुराना दलहरू, पुराना नेताहरू बीच द्वन्द्व होला, फेरि युद्ध हुन सक्ने सम्भावना चाहिँ देखिएको छ है। कसरी र किन भने अहिले उनीहरू पुरै रिसले आक्रोश छन्, उनीहरूको कालो करतुतहरू बाहिर आयो, त्यत्रो धन सम्पत्ति पैसा नेपाली जनताको आँसु पसिना कर ट्याक्स रेमिटेन्स लुटेको पैसाहरू त्यत्रो जलेर खरानी भयो, तर उनीहरूको अहिले संसद पद पनि गयो, उनीहरू नेता पनि बन्न पाएन, मन्त्री पनि बन्न पाएन, कति के के गर्ने दाउमा थियो होला। तर अहिले उनीहरू चाहिँ यसरी रिसले आक्रोश हुँदै आफ्ना पार्टी कार्यालयहरूमा जाने अनि आफ्ना व्यक्तिगत जलेका घरहरूमा जाने र त्यो सबै गरेर उनीहरू फेरि सबै एक ठाउँमा आएर सबै पार्टीहरू त हिजोदेखि मिल्दै आएका हुन्, यिनीहरू त भोलि पनि मिल्न सक्दैनन् भन्न त सकिँदैन। त्यही भएर यिनीहरू सबै मिलेर फेरि यो नयाँ अहिले बनेको सरकारसँग न्यु खोजेर यहाँ एक आपसमा फेरि ठुलो लडाइँ हुन सक्छ है। किनभने यो देशलाई कहिले पनि यिनीहरूले शान्तितर्फ लान चाहँदैनन्। यो देश जसरी पनि सधैँ रोइराखोस्, जनता सधैँ रोइराखोस् भन्ने उनीहरूको धारणा छ। किनभने अहिले फेरि त्यही सुरु हुँदैछ। यस्तै हो भने दुई पक्षबीच द्वन्द्व नहोला भन्न सकिँदैन। यदि फेरि त्यही हालत भयो भने, त्यस्तै अवस्था सिर्जना भयो भने, त्यस्तै हुँदै गयो भने फेरि देशको अवस्था के होला?